बेहुला रेडी गर्दैछौँ दिदी बहिनी भएर। बेहुलाको जेठी दिदी चट्ट लाएर रेडी गर्दै हुनुहुन्छ। भाइको अब बिहेको भिडियो बनाइदिनु पऱ्यो नि त गाइस। छोराहरू, भान्जाहरू, छोराहरू।
दिदीलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, 1000 सब्सक्राइबर
पुर्याउनु होला।
सँगै जाने हामी।
कोई बात नहीं।
अरे कोई दिक्कत नहीं है।
घाममा
घाममा सुकेदेखि देखेर मरिनु।
ल, अब ज्यादा अभी टाइम नहीं करेके। एक दो बोतल पानी बोला है, के के बाकी बा?
खानु, राम्ररी बस्नु, अर्को साल पास बनाउनु। अब बोलाएको बोलाएको छड्किँदैछ नि अहिले हाम्रो छोरी र दिदीहरू, बेहुलाको दिदी भाइ है साथीहरू। ठिक्क सानो सानो लगाइदिनु। खुट्टा ढोक, खुट्टै ढोक राम्ररी। आज पुरा आशीर्वाद लेबेको पर्छ।
आशीर्वाद दी, टोपी पिठी। पिठी टोपी।
र बेहुलाको बुवाले टिका लगाइदिँदै हुनुहुन्छ। करेगा, अब क्या करेगा?
बर्बाद, बर्बाद, खत्म भाइ साहब।
साथीहरू, बेहुलाको ब्रदर्स, बेहुलाको दिदी भिनाजु, बेहुलाको दिदी माइजू अनि भान्जा।
भ्लगिङ चल्दैछ गाइस, लाइक गरिदिनु होला हाम्रो दिदीलाई।
प्लिज फेरि भन्न, प्लिज।
लाइक सब्सक्राइब गरिदिनु होला दिदीको च्यानललाई।
ल, thank you guys. जाऊ ल। ल, हाम्रो चाहिँ बेहुला अब रेडी बुहारी लिन जानलाई। बाबु, मामा भाग्नुहुन्छ, समाति राख है। दिदी बहिनीको खिच्दैन भाइले, गाह्रो छ हामीलाई।
बुहारीमा माया गइहाल्यो।
माया।
एकैछिनमा भागिहाल्छ।
बेहुलाको बाउ चाहिँ आज ट्राफिक बन्नु भएको छ गाइस।
बाटो क्लियर गराउँदै छोराको लागि।
बाटो एकदम क्लियर साफ गरेर बेहुला लानुपर्ने तयारीमा। बिचरा बेहुलाको बाउलाई गाह्रो छ। बिहान पाहुना ओसार्ने, अहिले बेहुलालाई बाटो देखाउने। वीरगन्जको अवस्था साथीहरू।
अब नयाँ विकास हुन्छ। पार्क पनि बन्दै गएको थिएँ, अनि 83मा आएँ।
ए, नयाँ भयो, एक सालमा बेहुला।
एक साल
ए, ठिकै छ त, तिम्रो प्लान सक्सेसै भयो, होइन? के अरे बुहारी लिएर?
अरे, कहाँ नपुग्नु, पहिला रक्सौल गएँ बाइकले घरबाट, फेरि त्यहाँबाट बस समातेर मोतिहारी, मोतिहारीबाट फेरि बस समातेर पटना, फेरि पटनाबाट राति ट्रेनमा, टाउको दुखेर के भन्नु।
पुरा इन्टरनेसनल बिहा हो नि साथीहरू हाम्रो भाइको।
पुरा सम्झाएको है।
एकदम। जर्नी है मेरो भगौडा जर्नी।
भारत भ्रमण गरेर।
कसैलाई भाग्नेको एक्सपिरियन्स चाहियो भने मसँग एकचोटि कन्ट्याक्ट गर्नु। इमेल पनि गर्दा हुन्छ।
हुन्छ, ल।
म चारैतिर एभाइलेबल छु।
हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, होइन? सबै अभाइलेबल गराइदिन्छौँ।
होइन, यस्तो
फी फेरि 51 रुपियाँ मात्रै है, फेरि बढी चार्ज होइन।
यस्तो छ हजुर, के छ भने नि, अब बिहा हुने, अब आमा, के अरे, छोरीको बाउ र के अरे, छोराको के बाउ आमा हुँदैन, होइन? अब जिन्दगी बिताउनु पर्ने भने केटा र केटीले हो। जब केटै केटी राम्रो छ भने सिधै कुरा।
हरू चाहिँ फेरि त्यहाँ रसिद काट्न बसेको छ, चिट काट्न बसेको छन्। अब आज होइन भोलि भनेर राखेको छैन भाइ। उधारो, उधारो इन्ट्री पास।
रोइतुवा।
मिठाई, नमकिन।
यहाँ पनि, यहाँ पनि।
ऊ, के हो छोरा, भन त।
स्नेक और रसगुल्ला।
अनि आन्टीसँग म, आन्टीले बिचरा माया गरेर खुवाएको, छोरोलाई मतलब छैन। छोडिदेऊ, खाँदैन, ऊ आफ्नै भान्ले नै खाने हो, घर लगेर है। पार्टी, गुलियो पार्टी, गुलियो पार्टी। आउँछु।
वाट्सअप गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? सबैजना ठिक हुनुहुन्छ होला। अनि हामी चाहिँ यता बिहेमा छु। अनि तपाईँहरू रोशनी ब्लगको ब्लग हेर्नुहुन्छ होला। अनि म चाहिँ उनको भाइ हो। अनि यता तपाईँ हेर्न सक्नुहुन्छ, यता हामी बिहा गरेको थियो, ठिक छ गाइस। अनि फेरि हाम्रो छेउमा यता के के यता हेर्न सक्नुहुन्छ गाइस, यो के हो? यो काला जादु हो, यसलाई हामी छुन सक्दैनौँ गाइस, यसलाई छुनुहुन्न। अनि तपाईँलाई कहीँ पनि यस्तो डलहरू हेऱ्यो भने तपाईँहरू नछुनु होला, हामी बिन्ती गरिरहेछौँ। अनि हेर्न सक्नुहुन्छ यता काला जादुहरू के के लेखेको छ नि छ त गाइस। तपाईँ गाइस यता वरमाला हुनेवाला छ गाइस, हेर्न सक्नुहुन्छ यता दुलहा दुलहन हुनुहुन्छ।
आउनु यता आउनु सबैलाई।
इस शादी के गीत आप सुन सकते हो थोड़ी देर के लिए, राहत मिलेगा आपको। चलो गाइस, मैंने आमुष से तो पूछ लिया, अब अभी से पूछने हैं उसको कैसा लग रहा है। अभी देखो कैसा लग रहा है?
बहुत अच्छा लग रहा है शादी में आने के बाद, बहुत ही अच्छा लग रहा है।
मतलब फीलिंग कैसी आ रही है तुमको? फीलिंग कैसी आ रही है?
बहुत अच्छी भाई, मामा की शादी है तो फीलिंग तो अच्छी आएगी गाइस।
हाँ, और गाइस मैं बता देता हूँ ये कौन है बोल के आप सोच रहे होगे, ये है हमारा इंडिया का दोस्त। ये हैंडसम तो है गाइस, देख सकते हो। नंबर वंबर लेना है तो लिंक में दे देंगे। मजाक कर रहा हूँ गाइस, ऐसा मत समझिएगा क्योंकि ये दीदी का फ़ोन है, हम लोग दीदी का ब्लॉगिङ कर रहे हैं, दीदी का कंटेंट बना रहे हैं, तो ऐसा कुछ नहीं बोलना चाहिए गाइस। और ऐसा कभी भी कंटेंट आएगा ना गाइस, ऐसा नहीं करना गाइस प्लिज। हाम्रो बिहेको अडियन्स खडा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस, यति धेरै गाइस। गाइस तपाईँलाई कस्तो फिलिङ लागेको छ? तपाईँको दाईको शादी हो त, तपाईँलाई कस्तो फिलिङ आइरहेछ?
एकदम राम्रो,
शादी राम्रो छ?
धेरै राम्रो।
तपाईँलाई कस्तो फिलिङ आएछ? शादी कस्तो लागिरहेछ? राम्रो लागेछ? अन्त दिदी तपाईँलाई बिहे कस्तो लागिरहेछ? राम्रो लागेछ?
मलाई बिहे एकदम बबाल लागिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ कति डेको कमी छ, डुङ डुङ डुङ।
डेक अहिले एकछिनमा बजिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त आफै थाहा छैन मलाई कस्तो लाग्छ।
अनि तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई शादी मुबारक लागिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ?
लाइफ पनि मुबारक चाहियो।
तपाईँलाई कस्तो लागिरहेछ?
भान्जाको शादी छ।
अनि मलाई पनि गाइस राम्रो लागेको छ, किनभने हाम्रो दाईको शादी छ अनि नयाँ बुहारी आउनेवाला हुनुहुन्छ,
दाईको हो,
चाचाको शादी हुनुहुन्छ। मेरो
हाल्दैछ है गाइस सिन्दुर एकदम छोप छाप के तोप ताप के सब टोपेर गाइस।
सब टोपेर हालिएछ गाइस, टोपेर कुवा लड्का लड्कीले हेर्न हुँदैन कस्तो। गाइस बिहारी कल्चरमा बिहे भइरहेछ किन बिहारी कल्चर हो नि यता त, बिहारी कल्चर यता केटीपट्टि बिहारी हो, केटापट्टि नेपाली गाइस। त यता यस्तै यता धर्मशालामा चाहिँ बिहे हुँदो रहेछ गाइस। बिहामा पनि दिदीको बिन्तीमा चाहिँ दिदीलाई पनि हामीले लिएछु। अब दिदी ठुलो मिलियनवाला त होइन ब्लग, तर हाम्रो लोकल ब्लगमा चाहिँ तपाईँलाई लिएछु। अडियन्सहरूले तपाईँलाई हेरेर कन्टेन्ट राम्रो हुन्छ कि हुँदैन लाइक सब्सक्राइब गरिदिनु होला दिदीको लागि।
हाम्रो भाइ बुहारी आइसकेका छन् गाइजहरू, चट्ट लाएर। बुहारी कति रुइन्? बुहारी धेरै रुयो ल
त रुइन एकदम उहाँ पुरै मन्दिर हल्लिएको थियो, स्वयं भगवान् आएर आशीर्वाद दिएर जानुभयो।
आमामा ल हो ल हाँस नि त, खै बुहारी हाँस्दिन नि त, ल आऊ नि त अब।
लौकिक त हुन्छ नि अब।
ल welcome बुहारी, welcome.
बुहारीलाई फेरि बोक्नुपर्छ।
भाइलाई त के को अब भाइलाई बाई बाई हो, अब बुहारीलाई welcome गर्नुपर्छ नि।
अब भाइले बोक्नु पऱ्यो नि अब।
ए को आयो भाइ? ल को आनिरहेछ?
उता माथिबाट हानिरहेको छ ऊ राम दाइले, राम।
को आनिरहेछ?
उयो।